नमस्ते साथीहरू, आजको यस भिडियोमा तपाईहरुलाई स्वागत छ। आज हामी बैङ्क शब्दको जन्म, हामी चाहिँ ब्याङ्किङ तयारी गर्ने साथीहरूका लागि विभिन्न भिडियोहरू बनाउँदै आइरहेका छौँ र आज खास गरी ब्याङ्किङ तयारी सुरुवात गर्ने साथीहरूका लागि यो भिडियो बढी प्रभावकारी हुन सक्छ। र ब्याङ्कले पछिल्लो पटक ब्याङ्किङ अवधारणा अर्थात् ब्याङ्कको परिभाषा अर्थात् ब्याङ्कको अर्थ भनेर चाहिँ प्रश्नहरू सोधिरहेको छ, जसमा कमसेकम 2 देखि 3 नम्बरको प्रश्नहरू सोधिरहेको हुन्छ र बढीमा 5 नम्बरसम्म पनि यो प्रश्न सोधिरहेको हुन्छ, जसमा हामीले चाहिँ बैङ्क शब्दको जन्म कसरी भएको छ, यो शब्द कसरी आएको, अहिले जुन ब्याङ्क भनेर हामी जुन प्रयोग गरिरहेका छौँ यो शब्द कसरी चाहिँ उत्पत्ति भएको हो, त्यो बारेमा चाहिँ हामीले चाहिँ थोरै जानकारी तपाईहरुलाई दिन गइरहेका छौँ र थोरै भए पनि यो सबैभन्दा महत्त्वपूर्ण जानकारी हो र ब्याङ्क अर्थ अर्थात् ब्याङ्क शब्द कसरी उत्पत्ति भएको हो त्यो थाहा पाउनु चाहिँ तपाईहरुको लागि चाहिँ राम्रो नै हुन सक्छ। र हामीले यो भिडियो खास गरी लोकसेवा तयारी गरिरहनुभएका साथीहरूका लागि चाहिँ अझै बनाएका छौँ। र यहाँ हेर्नुहोस् है, ब्याङ्किङ अवधारणा छ, यहाँनिर चाहिँ ब्याङ्कको परिभाषा अथवा ब्याङ्कको अर्थ भनेर पनि तपाईलाई चाहिँ आउन सक्छ परीक्षामा 2 देखि 3 नम्बर र बढीमा 5 नम्बर आउन सक्छ। र त्यो ब्याङ्कको अवधारणा उल्लेख गर्नुहोस्, ब्याङ्कलाई परिभाषित गर्नुहोस्, ब्याङ्कको अर्थ उल्लेख गर्नुहोस् भनेर हामीलाई 3 देखि 5 नम्बरसम्म प्रश्न सोध्यो भने सर्वप्रथम तपाईले जान्नै पर्ने कुरा भनेको ब्याङ्क शब्दको जन्म कसरी भयो भन्ने पनि हो है त। हामीले चाहिँ कमसेकम यो कुरालाई तपाईले ध्यान दिनुहोला। अङ्ग्रेजी शब्द बैङ्क निर्माणमा विभिन्न शब्दको भूमिका रहेको छ। बैङ्क शब्दको उत्पत्ति अर्थात् प्रादुर्भाव निम्न शब्दले भएको हो। अब बैङ्क शब्द कुन कुन शब्दबाट आएको हो त है त, त्यो हामी एकैछिन चर्चा गरौँ। अङ्ग्रेजी शब्द ब्याङ्क जुन अहिले हामी चाहिँ प्रचलनमा रहेको छ अङ्ग्रेजी शब्द ब्याङ्क, यो ल्याटिन शब्द चाहिँ के छ, BANCUS ब्याङ्कस, ल्याटिन शब्द ब्याङ्कस। त्यसै गरी फ्रेन्च शब्द एफ भनेको फ्रेन्च भन्न खोजेको, ल्याटिन शब्द भनेको याल भन्न खोजेको ब्याङ्कस। त्यसै गरी फ्रेन्च शब्द चाहिँ ब्याङ्क्युबाट ब्याङ्क जन्म भएको हो ब्याङ्क शब्दको। त्यसै गरी इटालियन शब्द ब्याङ्को, इटालियन शब्द चाहिँ ब्याङ्कोबाट चाहिँ ब्याङ्क शब्दको उत्पत्ति भएको हो। त्यसै गरी जर्मन शब्द चाहिँ ब्याङ्कबाट BANCK, Italian शब्द BANCO, German शब्द चाहिँ BANCK। यसरी विद्वानहरूले चाहिँ फरक फरक शब्दबाट चाहिँ ब्याङ्क शब्दको जन्म भएको हो भनेर चाहिँ हामीलाई चाहिँ धेरै पहिलेदेखि नै विभिन्न किसिमको पुस्तकहरूमा उल्लेख गरेको पाइन्छ। हामीले चाहिँ ब्याङ्क शब्दको एउटा शाब्दिक ज्ञानको लागि चाहिँ तपाईँहरूमा यो भिडियो ल्याएका छौँ। र यहाँनिर अर्को कुरा हामी तपाईँहरूलाई के भन्छौँ भने, के भन्न चाहन्छौँ भने ब्याङ्किङ तयारी गर्ने साथीहरूका लागि नेपाल राष्ट्र बैङ्क, त्यसै गरी Nepal bank limited, Nepal bank limited भन्दा पनि हाम्रो चाहिँ राष्ट्रिय वाणिज्य बैङ्क र कृषि विकास बैङ्कमा मल्टिपल चोइस क्वेसन आउँछ। त्यहाँ चाहिँ अनिवार्य रूपमा चाहिँ कुनै न कुनै बेला यो चाहिँ फ्रेन्च शब्द, ल्याटिन शब्द, जर्मन शब्दमा ब्याङ्क भनेको कुन शब्दले चिनिन्छ अर्थात् यसरी चाहिँ प्रश्न सोधेको पाइन्छ है त। त्यसैले ब्याङ्कस, ब्याङ्क्यु, ब्याङ्को र ब्याङ्क हामी चाहिँ यो शब्दबाट चाहिँ ब्याङ्कको प्रादुर्भाव अर्थात् उत्पत्ति भएको भनेर चाहिँ हामीले बुझ्न सक्छौँ है। यसलाई राम्रोसँग ध्यान दिनुहोला र यसलाई चाहिँ तपाईँले धेरै पटक पढेर पनि याद गर्नुहोला। यसमा अरू याद गर्नको लागि यसको लागि छुट्टै कुनै ट्रिक्स चाहिँदैन तपाईँहरूलाई। धेरै पटक दोहोऱ्याउने, तपाईँ दिनहुँ पढ्नुहोस्, धेरै पटक दोहोऱ्याएपछि तपाईँलाई शब्द याद भइरहेको छ। जब तपाईँ चाहिँ कुनै पनि ब्याङ्कको परिभाषा अथवा ब्याङ्कको शब्दको अर्थ भनेर प्रश्न आयो र तपाईँले यति कुराहरू चाहिँ यिनीहरूमध्ये एक दुईवटा कुराहरूलाई चाहिँ लेख्न सक्नुभयो भने तपाईँको उत्तर अन्यको भन्दा बेस्ट हुन सक्छ र लोकसेवाले तपाईँको उत्तर नै खोजेको हुन सक्छ है त। त्यसैले हामीले चाहिँ अरूको भन्दा राम्रो उत्तर कसरी बनाउने भन्दाखेरि जस्तै तपाईँहरूलाई एउटा कुरा के भन्दाखेरि जस्तै कसैले ब्याङ्कको अवधारणा भन्दा बित्तिकै सिधै उसले चाहिँ ब्याङ्कका विभिन्न किसिमका कन्सेप्टहरू, ब्याङ्कका विभिन्न किसिमका परिभाषाहरू लेख्नबाट सुरु गर्न सक्छ कसैले। यदि तपाईँले चाहिँ कमसेकम ब्याङ्क शब्दको प्रादुर्भाव जन्म चाहिँ यी शब्दबाट भएको हो भनेर एक लाइनसम्म पनि लेख्न सक्नुभयो, तपाईँको उत्तर चाहिँ अरूको भन्दा फरक भइहाल्छ र राम्रो भइहाल्छ है त। त्यसैले तपाईँहरूलाई मूल्याङ्कन गर्ने, चेक गर्ने मान्छेले तपाईँहरूको मूल्याङ्कन अन्यको भन्दा थोरैले बढी गर्छ। त्यसैले यही हो तपाईँको लागि लोकसेवा तयारी गर्ने फरक तरिका, अचुक उपाय जे भने पनि। यसरी हामी चाहिँ अन्य परीक्षार्थीभन्दा राम्रो बन्नका लागि चाहिँ आफूले यस्ता कुराहरू चाहिँ अपडेट हुँदै जानुपर्छ है। र अब यसपछि हाम्रो चाहिँ अर्को टपिक रहेको छ यो शब्दको अर्थ चाहिँ हामी अब चर्चा गर्दैछौँ है। ब्याङ्कस शब्द, ब्याङ्क्यु शब्द र ब्याङ्को शब्दको चाहिँ अर्थ चाहिँ अब हामी पढ्न गइरहेका छौँ है। हामीले चाहिँ अहिले भर्खरै तपाईँहरूले चाहिँ ब्याङ्क शब्दको जन्म भनेर चाहिँ हामीले विभिन्न शब्दहरूको बारेमा एकैछिन बताएका थियौँ र अब यसभन्दा पछाडि यो शब्दको अर्थ के हो त? त्यसो भए यो शब्दको अर्थ चाहिँ परापूर्वकालमा हैन के भन्ने गरिन्थ्यो त? अब चाहिँ ध्यान दिनु होला। हेर्नुहोस् है, ल्याटिन शब्द ब्याङ्कस भनेर अघि हामीले भर्खरै चर्चा गऱ्यौँ। ल्याटिन शब्द ब्याङ्कस BANCUS, हेर ध्यान दिनु होला है। ब्याङ्कस भन्नाले एउटा बेन्च हो जसमा बसेर बैंकरले आफ्नो रकम, पैसा र त्यसको अभिलेख राख्थे। तपाईँले परीक्षामा एउटा कुरै लेख्दा पनि हुन्छ, यो तिनटै लेख्नुपर्छ भन्ने छैन। तपाईँहरूले चाहिँ यहाँ तिनवटा कुरा छ, एउटा चाहिँ ब्याङ्कसको अर्थ भनिएको छ, त्यसै गरी फ्रेन्च शब्द ब्याङ्क्यु BANQUE र इटालियन शब्द ब्याङ्को, यो दुईटै शब्दको अर्थ चाहिँ एउटै बताइएको छ। यी शब्दको अनुसार त्यस्तो बेन्च हो, अर्थात् ब्याङ्क भनेको त्यस्तो बेन्च हो जहाँ बसेर रकम पैसा राख्ने, लगानी एवं विनिमय जस्ता काम सुनार सराफीहरूले गर्थे भनिएको छ है। सुनार सराफीहरू भन्नाले सुनको कारोबार गर्ने व्यक्तिहरू नै हो र त्यो बेला चाहिँ के भन्ने गरिन्थ्यो त? ब्याङ्क्यु र ब्याङ्को शब्दले चाहिँ एउटा बेन्च नै हो, ब्याङ्क भनेको एउटा बेन्च नै मानिएको थियो जहाँ बसेर रकम पैसा राख्ने, पैसाहरू राख्ने काम गरिन्थ्यो, लगानी गर्ने, कसैलाई दिने है, त्यसै गरी विनिमय गर्ने, साट्ने है, त्यसै गरी चाहिँ साट्ने काम सुनार सराफीहरूले, सुनारहरूले गरिने काम, सुनार सराफीहरूले चाहिँ गर्ने कार्यलाई चाहिँ ब्याङ्क भनेर चाहिँ परिभाषित गरिएको थियो है त। त्यसै गरी हामीसँग अर्को छ जर्मन शब्द BANCK। यहाँ जर्मन शब्द भन्दा बित्तिकै BANCK भनेर हामीले चाहिँ त्यो पनि बुझ्न आवश्यक छ है। यो भनेको सामूहिक पुँजीको भूमिका रहेको पाइन्छ भनेको छ है। अब यो सामूहिक पुँजीको रूपमा चाहिँ ब्याङ्कलाई परिभाषित गरिएको थियो भनेर चाहिँ हामीलाई यी शब्दको अर्थ लेखिएको छ। जर्मन शब्द ब्याङ्कले के भन्छ त? यो भनेको सामूहिक पुँजीको भूमिका रहेको देखिन्छ भनेर यसरी चाहिँ हामीलाई यी शब्दको अर्थ चाहिँ स्पष्ट पारेको छ। अब यो तिनटै अर्थ तपाईँले जान्नुभयो भने त्यो सबैभन्दा बेस्ट नै भइहाल्यो होइन। होइन भने पनि तपाईँले चाहिँ कमसेकम ल्याटिन शब्द ब्याङ्कस अर्थात् जर्मन अथवा इटालियन शब्द ब्याङ्कको अर्थ भनेर अथवा जर्मन शब्द ब्याङ्क भनेको भनेर यसरी चाहिँ हामीले लेख्न सक्यौँ भने हाम्रो उत्तर अरूको भन्दा राम्रो हुनसक्छ। हामी परीक्षामा चाहिँ अरूको भन्दा राम्रो नम्बर प्राप्त गरेर उत्तीर्ण हुन नम्बर चाहिँ हाम्रो सबैभन्दा उत्कृष्ट हुन सक्छ है। त्यसैले यो चाहिँ ब्याङ्किङ शब्दको जन्म, ब्याङ्किङ अवधारणा अन्तर्गत हामीले पढ्नै पर्ने टपिक हो। यसलाई चाहिँ तपाईँले लापरवाही नगर्नुहोला। अब यो के पढ्नु पर्यो, प्रायः अब इक्जाममा एकदमै दोहोरिने प्रश्न चाहिँ होइन है, फेरि यो दोहोरिने प्रश्न चाहिँ पक्कै पनि होइन, तर मल्टिपल चोइसमा यी शब्दको अर्थ हामीले चाहिँ अघि पनि भनिसक्यौँ तपाईँलाई। ल्याटिनमा के भनिन्छ, त्यसै गरी फ्रेन्चमा के भनिन्छ, इटालियनमा के भनिन्छ, त्यसै गरी जर्मनमा के भनिन्छ, यो त तपाईँले जान्नै पर्यो। त्योभन्दा बाहेक तपाईँले चाहिँ यदि अवधारणा भन्यो, परिभाषित गर्नुहोस् भन्यो भने कमसेकम पनि ब्याङ्क शब्द चाहिँ ब्याङ्कस, ल्याटिन शब्द चाहिँ ब्याङ्कस भन्नाले एउटा बेन्च हो भनेर यसरी चाहिँ तपाईँले चाहिँ यी परिभाषालाई, यो चाहिँ परम्परागत परिभाषालाई पनि तपाईँले लेख्न सक्नुभयो, शाब्दिक अर्थलाई पनि लेख्न सक्नुभयो भने तपाईँको उत्तर सबैभन्दा राम्रो हुनसक्छ। मैले दोहोऱ्याएर भनिसकेको छु। र अब आजको भिडियो चाहिँ यति नै छ र योभन्दा बाहेक चाहिँ अब तपाईँहरूले चाहिँ ब्याङ्किङ सम्बन्धी विभिन्न भिडियोहरू हामी चाहिँ युट्युबमा ल्याउन गइरहेका छौँ र तपाईँ चाहिँ नियमित रूपमा चाहिँ भिडियो सुन्न चाहनुहुन्छ र यस्तै भिडियोहरू त तपाईँलाई आवश्यक छ भने तपाईँहरूले चाहिँ हाम्रो चाहिँ युट्युबमा गएर पनि हाम्रो त्यहाँ सब्सक्राइब गरिदिन सक्नुहुनेछ र त्यहाँ केही कमेन्टमा केही लेख्न सक्नुहुनेछ र लाइक पनि गर्नुहोला र बेल आइकन पनि तपाईँले दबाउन सक्नुहुनेछ। अहिलेको लागि हवस्, धन्यवाद।